रसुवामा व्यावसायिक रूपमा गरिएको गोलभेडा खेतीमा टुटा कीराको प्रकोप देखिएको छ। पछिल्ला वर्षहरूमा टनेल निर्माण गरी गोलभेडा खेतीको सुरुवात हुँदै गर्दा टुटा कीराको प्रकोप देखिएपछि कृषकहरू चिन्तित बनेका छन्। टुटा कीराले गोलभेडाको पात, डाँठ र फल खाएर क्षति पुर्याएको स्थानीय कृषक भवनाथ पौडेलले बताउनुभयो। जिल्लाका विभिन्न स्थानमा कृषकले लगाएको गोलभेडामा टुटा कीराको प्रकोप देखिएको कृषि विकास कार्यालय रसुवाका वरिष्ठ अधिकृत दिनेश बाबु तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार कीराको प्रकोप थप फैलन नदिन कार्यालयले नियन्त्रण अभियान चलाउने तयारी गरेको छ। पहिलो चरणमा टुटा कीराको समस्या देखिएका कृषकहरूको तथ्याङ्क सङ्कलन गरिने उहाँको भनाइ छ। चाँडै पीडित कृषकहरूलाई कार्यालयबाट प्राविधिक प्याकेज राहत उपलब्ध गराउने तिवारीले बताउनुभयो। गोलभेडाको बोटमा एक पटक टुटा किरा देखिएपछि त्यसले 25% देखि 100% सम्म क्षति गर्ने कृषि विकास कार्यालय रसुवाले जनाएको छ।